दैलेखको गुराँस गाउँपालिका 1 सिमसालमा बस्दै आएका 22 वर्षका राउटे किशोर वृषबहादुर साईको अस्ति बिहिबार मृत्यु भयो। सुर्खेतमा रहेको प्रदेश अस्पतालमा उपचार गर्दा गर्दै साईको मृत्यु भएको हो। बेलैमा उपचार गर्न नमानेपछि साईको स्वास्थ्य गम्भीर भएपछि मात्र अस्पताल ल्याइएको थियो। चेक जाँचका क्रममा क्षयरोग लागेको देखियो। क्यान्सरको आशंका गरी थप उपचार गर्न चिकित्सकको सल्लाह नमानेपछि शाहीलाई बस्ती लैजाँदै गर्दा बाटोमै ज्यान गुमेको हो। गत वर्ष मात्र 8 जना राउटेको मृत्यु भयो। 2080 जेठ 23 गते कर्णबहादुर साई, असोज 8 गते तुलसी साई र सिस्नेरी साई, कार्तिक 19 गते महिनबहादुर साई, मङ्सिर 27 गते सिमल साई, पुस 9 गते भद्रबहादुर साई, माघ 27 गते बालकुमारी साई र माघ 28 गते भैरवी साईको मृत्यु भएको राउटे समुदायमा काम गर्दै आएको दैलेखको सोसेक संस्थाले बताएको छ। परियोजनाका जोडी शिक्षक लालबहादुर खत्रीले 2075 साल यता मात्रै 43 राउटेको मृत्यु भएको बताउनुभयो। धेरैजसो राउटे बस्ने गरेको दैलेखको गुराँस गाउँपालिकामा 2075 साल असारदेखि राउटे परियोजना लागू भएपछि राख्न थालिएको तथ्याङ्क अनुसार हालसम्म 43 जनाको मृत्यु भएको हो। 6 वर्षको अवधिमा मृत्यु भएका 43 जना राउटेमा धेरैजसो पुरुष छन्। त्यसमा पनि धेरैले अकालमा ज्यान गुमाएका छन्। कोही बिरामीले, कोही शिकार खेल्ने क्रममा र कोही अधिक रक्सी पिएर राउटेको मृत्यु भएको पाइन्छ। त्यसैगरी पोसिलो खानेकुराको अभावले राउटे समुदायका बालबालिकाको मृत्यु हुने गरेको जोडी शिक्षक खत्रीले बताउनुभयो। बिरामी भए उपचारका लागि उनीहरूलाई अस्पताल लान पनि निकै कठिन हुन्छ। उहाँले बरु मृत्यु सहजै स्वीकार्ने राउटेलाई उपचार गर्न मनाउन साह्रै कठिन हुने गरेको बताउनुभयो। उहाँ भन्नुहुन्छ, औषधि खान र सुई लगाउन त राउटेले मान्दै मान्दैनन्। उहाँका अनुसार बिहिबार ज्यान गुमाएका राउटे किशोर वृषबहादुर साई बिरामी हुँदा बारम्बार उपचार गर्न आग्रह गरिएको थियो। उहाँले भन्नुभयो, बारम्बार उपचार गर्न आग्रह गर्दा पनि राउटेहरूले बरु मर्छौँ तर उपचार गर्दैनौँ भनेकाले ढिला भयो। बल्ल तल्ल उपचार गर्न माने पनि ढिलो भएको हुँदा साईको मृत्यु भयो। 2075 यता राउटे 94 ठाउँमा बसाइसराई गरेका छन्। राउटे समुदायका कुनै सदस्यको मृत्यु भएमा उनीहरू तत्कालै बसाइसराई गर्छन्। जोडी शिक्षक खत्री 6 वर्षको अवधिमा राउटे 94 ठाउँमा बसाइ सरेको बताउनुभयो। राउटे समुदाय अहिले दैलेखको गुराँस गाउँपालिका 1 सिमसालमा बस्दै आएका छन्। राउटेहरू धेरैजसो सुर्खेत, दैलेख, अछाम, जाजरकोटका जङ्गलहरूमा घुम्दै बस्ने गर्छन्। परिवारका कुनै सदस्यको मृत्यु हुनका साथै पानी र बस्ती नजिक भएको ठाउँमा समेत उनीहरूको रोजाइ बस्ने गर्छ। परिवारका कुनै सदस्यको मृत्यु हुन साथ उनीहरू पानी र बस्ती नजिक भएको ठाउँमा बसाइ सराई गर्ने गर्छन्। राउटेहरू जति ठाउँमा बसाइ सर्छन् आफूहरू पनि उनीहरूसँगै जानुपर्ने जोडी शिक्षक खत्रीले बताउनुभयो। उहाँले आफूहरू राउटे बस्ती नजिकको गाउँमा भाडामा बस्ने गरेको बताउनुभयो। परियोजनामा 4 जना कर्मचारी छन्। उहाँले 2 जना स्वास्थ्यकर्मीसहित आफूहरू 2 जना शिक्षक रहेको बताउनुभयो। अहिले राउटेको संख्या 134मा झरेको छ। वृषबहादुर साईको मृत्यु भएपछि राउटेको संख्या 134मा झरेको हो। संघीय सरकार तथा प्रदेश सरकारले लोक उन्मुख राउटे समुदायलाई सामाजिक सुरक्षा भत्ता दिने गरेको छ। नागरिकता नबनाउने उनीहरूलाई दैलेखको गुराँस गाउँपालिकाले परिचय पत्र बनाएर सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आएको छ।